यस आजको यो अर्को नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ र जसले यति बेला हेरिराख्नु भएको छ यहाँहरू सबैलाई जहाँ जहाँबाट हामीलाई हेरिराख्नु भएको छ। र आजको यस एपिसोडमा म लुवाङ गाउँ, जुन कास्कीको एकमात्र चिया बगान भएको गाउँ, र आज लुवाङ गाउँ पुगिसकेपछि लुवाङ गाउँबाट चिया बगान जाने त्यो बाटोमा चिया बगान पनि आज म तपाईँलाई देखाउनेछु केही। र आउनुहोस् आजको यात्रा सुरु गरौँ। हामी बिहानै उठ्यौँ र घाम उदाइसकेको थिएन। लुवाङबाट माथि जाने बाटो चाहिँ अलिकति उकालो छ है। यो हामी यो बिहानै यो बाटो जाँदैछौँ र एक हिसाबले चाहिँ तपाईँ लुवाङ गाउँ आउने सुरसार गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति बाटो अप्ठ्यारो छ, थोरै मात्रै हो, धेरै छैन। र यो ठाउँ एकदमै रमाइलो छ। तपाईँले एक स्टे नाइट चाहिँ होमस्टे छ, मजाले तपाईँ यहाँ बस्न सक्नुहुन्छ। अनि यो मन्दिरमा चाहिँ घन्टहरू र लुवाङबाट माथि जुन जाने बाटोमा चाहिँ त्यो धाराहरू देखिन्छ, यो गजब टाइपको छ। मन्दिर चाहिँ 2044मा बनेको रहेछ र त्यति बेला चाहिँ 22,000मा चाहिँ यो मन्दिर बनाइएको रहेछ। यहाँबाट हेर्नुहोस्, यो एकदम राम्रो भ्यू देखिन्छ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ लुवाङ गाउँ हो है, यो होमस्टे। अब बिस्तारै बिस्तारै घाम उदाउने तर्खरमा छ। यो माथि निस्किँदाखेरि अलिकति उकालो भएर होला यो सास चाहिँ बन्ने गर्छ। बिस्तारै बिस्तारै जाउँ। यो हो चिप्ले किरा र चिप्ले किरा सँगसँगै तपाईँ अर्को एउटा जुकाको चाहिँ यो खाने रहेछ भनौँ, यहाँनिर चाहिँ जुका लाग्दो रहेछ माथि जाँदाखेरि चाहिँ। जुकाको लागि औषधि भनेको चाहिँ पाती है, तितेपाती। जाँदाखेरि यो सिँढी छ गजब टाइपको, अनि बिचबिचमा यो लुवाङ होमस्टे लेखेको यो बस्ने ठाउँहरू पनि छ। अब धेरै छैन, हामी आइसक्यौँ चियाको बगानमा चाहिँ। यदि थकाइ लाग्यो भने तपाईँ यहाँ पनि बस्न सक्नुहुन्छ। हामी आइसक्यौँ चिया बगानमा। यहाँबाट सुरु हुन्छ, एकदम राम्रो छ। र धेरै मान्छेहरू चाहिँ यो चिया बगान कस्तो होला भन्ने यदि हेर्न चाहनुहुन्छ भने इलाम पुग्नु परेन। तपाईँ यदि कास्की जिल्लामै रहेको यो लुवाङमा पुगेर मजाले यो चियाबारी हेर्न सक्नुहुन्छ। आउनुहोस् हेरौँ यो सर एकचोटि। अनि यहाँबाट देखिने यो भ्यूहरू, यहाँबाट देखिने एकचोटि यो भ्यू हेरिहालौँ। घाम चाहिँ अहिले माथि नै आइसकेको छ। यो अन्नपूर्ण हिमाल क्षेत्र र यहाँबाट माछापुच्छ्रे हिमाल चाहिँ यस्तो गजब देखिन्छ नजिकै। अनि यहाँबाट देखिने यो भ्यूहरू, चिया बगान हो यो चियाको रुख।
यसरी चिया खेती गरिएको छ। यहाँसम्म आइपुग्नको लागि चाहिँ तपाईँले पोखराको हेम्जाभित्रबाट, मिलनचोकबाट भित्र छिरेर आउन सक्नुहुन्छ। यतापट्टि चाहिँ यो चिया बगान हेर्नको लागि एक दिनमै फर्किन पनि सकिन्छ, तर होमस्टे छ, तपाईँ एक रात त्यहाँ पनि बिताउन सक्नुहुन्छ। यो चिया बगान हो। Thank you जसले भिडियो हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। र हामी अर्को एपिसोडमा फेरि भेटौँला। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथसाथमा भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला।